ट्याक्सी ड्राइभरले एउटा मोडलको हत्या गरे भन्ने हामीले समाचार प्राप्त गरेका छौँ। एक ट्याक्सी ड्राइभरले पैसाको लागि एक युवतीको हत्या गरेका छन्, किनभने उनलाई ट्याक्सीको किस्ता तिर्नु पर्थ्यो। घटना बेङ्गलोरको हो। 3 हप्ता अघि 32 वर्षीय मोडल एवं इभेन्ट म्यानेजरको उनले हत्या गरेका थिए। 22 वर्षका ट्याक्सी ड्राइभर नागेशले उनको हत्या गरेका हुन्। The new Indian एक्सप्रेसमा छापिएको एक खबर अनुसार पूजा कोलकातामा बस्थिन्। उनी मोडलिङका साथै फ्रिलान्सिङ इभेन्टकी म्यानेजर थिइन्। उनी 30 जुलाईमा कुनै कार्यक्रमका लागि बेङ्गलोर आएकी थिइन्। 32 वर्षीय उनलाई आफ्नो घर अर्थात् कोलकाता फर्किनु थियो। पूजाले 30 जुलाई दिउँसो एक होटलमा जानका लागि नागेशको ट्याक्सी बुक गरेकी थिइन्। साथै नागेशलाई दोस्रो दिन अर्थात् 31 जुलाईमा करिब 4 बजे एयरपोर्ट पुर्याउन जान्छौँ भनेर पनि सोधिन्। कुरा 1200 भारूमा मिल्यो। नागेशलाई लाग्यो कि महिला पैसावाल हुन्, उनलाई लुटिएको खण्डमा ट्याक्सीको किस्ता तिर्नु पुग्छ। उनी तयार भए र दोस्रो दिन अर्थात् 31 जुलाईमा नागेशले पूजालाई लिन गए। पूजा गाडीमा निदाइन्। जब नागेशले उनी सुतिरहेको देखे तब गाडीलाई सुनसान ठाउँतर्फ मोडेर उनको टाउकोमा ज्याक रडले हमला गरे। पूजा बेहोस भइन्। नागेश सामान चोरी गरेर भाग्न थाले, तर यसैबीच पूजालाई होस आयो। उनी चिच्याउन थालिन्। नागेश डराए। पूजाले भाग्ने कोसिस गर्दा नागेशले उनलाई पछाडिबाट हमला गरे र पछि निकै विभत्स तरिकाले हत्या गरिदिए। पुलिसका अनुसार पूजाको शरीर बेङ्गलुरुको केम्पेगौडा इन्टरनेसनल एयरपोर्ट नजिकै फिल्डमा भेटिएको थियो। त्यहाँको एक स्थानीयले यसको जानकारी दिएका थिए। पूजाको अनुहार चिन्नै नसकिने भएकाले उनले लगाएको लुगाबाट अनुसन्धान सुरु गरियो। उनले पछिल्लो 2 वर्षमा सपिङ मल र अनलाइनबाट जुन ब्रान्डको कपडा खरिद गरेकी थिइन् त्यसको सूची मगाइयो। त्यसपछि मात्रै पूजा स्थानीय नभएको पत्ता लाग्यो। उनी बङ्गालकी हुन्। मामलाको अनुसन्धान गर्नका लागि 2 समूह बनाइयो र उनलाई पश्चिम बङ्गाल पठाइयो। डेकन हेराल्डमा छापिएको खबर अनुसार कोलकाताको न्यू टाउन पुलिस स्टेसनमा पूजा हराएको रिपोर्ट दर्ता गरिएको थियो, जो उनका श्रीमान सुदीपले दर्ता गराएका थिए। पुलिसले उनलाई भेटे। सुदीपका अनुसार 31 जुलाईदेखि पूजाको फोन स्विच अफ छ। उनले पूजालाई थुप्रै पटक मेसेज पनि गरेका थिए, जसको जवाब 2 दिनपछि आयो। मेसेजमा लेखिएको थियो कि पूजा हैदराबादमा छिन्, केही इमर्जेन्सी छ र पैसाको आवश्यकता छ। मेसेज अङ्ग्रेजीमा लेखिएको थियो। जसरी लेखिएको थियो त्यो हेरेपछि सुदीपलाई शङ्का भयो। सुदीपका अनुसार नागेशले उनीसँग 5 लाख भारूको पनि माग गरेका थिए, तर सुदीपले दिन अस्वीकार गरेर पुलिसको सहयोग लिए। अनुसन्धानमा पुलिसलाई नागेशबारे थाहा भयो। पूजाले उनकै ट्याक्सी प्रयोग गरेको पनि थाहा भयो, किनकि उनले 30 जुलाईमा पनि ट्याक्सी प्रयोग गरेका थिए। लोकेसन ट्रेस गरेपछि नागेशलाई पुलिसले पक्राउ गर्यो। रिपोर्टका अनुसार नागेश कर्नाटकका हुन्। उनी आफ्नो परिवारसँग बेङ्गलोरमा बसिरहेका थिए। जब पुलिसले उनको घर अनुसन्धान गर्न पुगेका थिए तब उनको परिवार हैरान भएका थिए। पुलिसले नागेशलाई ट्याक्सी स्ट्यान्ड नजिकैबाट पक्राउ गरेको थियो। नागेशले पुलिससँगको सोधपुछमा उनले ऋण मार्फत ट्याक्सी लिएको र त्यसको 2 किस्ता तिर्नका लागि पैसा चाहिएको थियो, त्यसकारण पूजाको हत्या गरेको जानकारी दिए। उनले आफ्नो 2 महिनाको ट्याक्सीको किस्ता तिर्नको लागि पूजाको हत्या गरे। अब उनी यो हत्याको सजाय भोगेर बस्नेछन्।